धुमिल धुमिल एउटा चित्र सम्झिदिए आज फेरि, राखेको थिएँ दिलको भित्र सम्झिदिए आज फेरि। धुमिल धुमिल एउटा चित्र सम्झिदिए आज फेरि, राखेको थिएँ दिलको भित्र सम्झिदिए आज फेरि। कति भयो छुट्टिएको लेखा जोखा अह छैन, प्रेम भन्नु छ विचित्र सम्झिदिए आज फेरि। सानो छँदा धेरै पटक म जुनेली रातमा पानी लिन घरबाट केही परको पँधेरामा गएको छु। मलाई जुन खुबै मनपर्ने, म हेर्दै जान्थे, त्यो मसँगै हिँड्थ्यो। फरक यति कि म भुइँमा, ऊ आकाशमा। म दौडिन्थे, ऊ पनि दौडिन्थ्यो। म पँधेरामा गएर अडिन्थे, ऊ पनि अडिन्थ्यो। ठिक मेरो माथि बसिरहन्थ्यो, मलाई नै पर्खे झैँ गरी। म पानी भरेर फर्किन्थे, ऊ पनि सँगै फर्किन्थ्यो। अनि म घरभित्र पस्थे, सायद ऊ हाम्रै छानाको ठिक माथि बसिरहन्थ्यो। यस्तो धेरै पटक हुन्थ्यो। म जहाँ जान्थे ऊ पनि सँगै जाने सिलसिला। सायद त्यसरी पनि त्यो जुन खुबै मन पर्न थालेको थियो मलाई, अनि मन परिरह्यो पनि सधैँ। त्यसरी जुन हेर्ने बानी परेको मैले क्रमशः तिमीलाई हेर्न थालेछु, तिमीलाई महसुस गर्न थालेछु। यो कुरा पछि गरौँला कि जुनमा पनि खोट हुन्छ, बरु यति चाहिँ अहिले नै भनिहाल्छु, मैले हेर्ने जुन जत्तिकै राम्रै थियौ तिमी, मलाई त्यस्तै लाग्थ्यो। जिन्दगीमा यस्तो दो बाटो पनि आइदियो जहाँबाट तिमी अर्कै बाटो गयौ, म अर्कै बाटो आएँ। अलग्गिनु केही अकल्पनीय थियो अनि अत्यधिक दुखेसो पनि, र पनि छुट्नु त छँदै थियो। तिमीले अन्तै प्रेमको घरजो खडा गरिसकेकी थियौ। विचारको बेमेल काखी च्यापेर कति नै धेरै अगाडिसम्म हिँड्न सक्थ्यौं र हामी। अन्तत त्यही भयो जुन तिमी चाहन्थ्यौ। म त चुपचाप चुपचाप तिम्रो निर्णयमा फड्के किनाराको साक्षी मात्रै न भएँ। म चाहन्थे तिमी सँगै तिम्रा यादहरू पनि त्यतै छुटुन्, तिमी सँगै जाउन्, र त कोसौंको यात्रा तय गरेर यति परको सहरमा आइपुगे। यसको अर्थ म भागे भन्ने पनि होइन, बरु यसरी भनौं कि मलाई कहीँ पुग्नु थियो र त हिँडे हिँडिरहे। यस्तो लाग्यो तिमीसँगै तिम्रा यादहरू पनि परै छुटे, निकै पर। तर होइन रहेछ, जसरी सानो छँदा जुनेली रातमा त्यो आकाशको जुन मसँगै हिँड्थ्यो, त्यसरी नै तिम्रा यादहरू पनि मसँगै हिँडेछन्। यति पर आइपुगे तर तिम्रा यादहरू मैसँग रहेछन्। केही नयाँ हुन्छन्, केही पुराना हुन्छन्, अनि सम्झिरहने अनेक बहाना हुन्छन्। केही नयाँ हुन्छन्, केही पुराना हुन्छन्, अनि सम्झिरहने अनेक बहाना हुन्छन्। सबै बुझेर पनि मैले यति बुझेको छैन के यी यादहरूको पनि कुनै कैद खाना हुन्छन्।
देउरालीमा फूल राखेर केही बाचा गरेको हिजै जस्तो लाग्छ, तर त्यो हिजो वर्षौं वर्ष पुरानो भइसकेछ आज। तर पुराना सबै कुराहरू बेकामका कहाँ हुँदा रहेछन् र कति त यसरी जीवन जिउने सहारा पनि त हुँदा रहेछन् नि, जसरी भएको छ तिम्रो याद। यसरी पनि त कति धेरै कुराहरू ताजै रहेका हुँदा रहेछन् नि जिन्दगीमा। केही घुर्मैला यादहरू छन्, तिमीसँगै बितेका समयका अनेक अनेक यादहरू। तिनै श्याम श्वेत यादहरूको भारी बोकेर अहिलेसम्म रंगीन जिन्दगी बाँच्ने प्रयत्न गरिरहेको छु म। जब सँगै अघि बढेका गोडाहरू एकाएक अन्ततिर मोडिन्छन् नि, तब जिन्दगी बाँच्नुको मज्जा त्यति धेरै नहुँदो रहेछ क्यारे। दिन यस्तो पनि थियो जति बेला बाटो लामो हुन्थ्यो, साथमा तिमी हुन्थ्यौ, केही लजाउँथ्यौ, केही धकाउँथ्यौ, म जिस्काउँथे अनि गिज्याउँथे। तिमी बडो प्रेमले एकपटक मेरो टाउकोमा चुक्क हानिदिन्थ्यौ, म औधी खुसी हुन्थे अनि फेरि फेरि जिस्काउँथे, जिस्काइरहन्थे, कारण मलाई फेरि फेरि पनि तिम्रो हातले एक फेर प्याट्ट पिटिनुमा मज्जा लाग्थ्यो। त्यही आश गरिरहन्थे। हिजो हिँडेको त्यो समय भन्दा कति हो कति अघि आइसकेछु म। विडम्बना म मात्रै, हामी सँगै आउन सकेनछौँ। तिमी पुग्यौ हौली कतै, जसरी म आइपुगेको छु कतै। तिमी बाँच्दै हौली कतै, जसरी म बाँचिरहेको छु कतै। त्यो हिजोबाट आजसम्म आइपुग्दा वर्षौं बुढो भइसकेछु म, अनि तिमी पनि त भयौ होली नि। तर रमाइलो कुरो चाहिँ के भने यतिका वर्षसम्म तिमीलाई सम्झिरहँदा हिजोकै तिमीलाई सम्झिरहेको हुन्छु म। त्यही रूप, त्यही उमेर। सम्बन्ध छुट्टिएपछि कहिले नभेट्नुको एउटा मज्जा यही हुँदो रहेछ कि ऊ सधैँ उस्तै रूपमा याद आउने। मान्छे जति उमेरको भए पनि त्यही बेलाको याद आउने। आखिर हिजोको त्यही तिमीलाई प्रेम गरेको न हुँ मैले, आजको तिमी त अरू कसैकी पो भयो त। कहिलेकाहीँ मौसम पनि अकस्मात बदलिन्छ, थाहै नदी बदलिन्छ, क्षति पनि पुर्याउँछ त्यसले, तर यो मन भने बिल्कुल बदलिँदैन। कहिलेकाहीँ लाग्छ यो यदि बदल्न मिल्थ्यो भने म तिम्रा सबै सबै यादहरू अब सम्झिन मन नलाग्ने गरी बनाउँथे, बदलिदिन्थे। के गर्ने, जति कठोर बनेको अभिनय गरे पनि सम्झिरहँ लाग्ने केही सम्झनाहरू छन्, जसलाई निकै अघिदेखि जतनसँग जोगाएर राखेको छु मैले। बेला बखत तिनै सम्झनाहरूलाई ओर्काई फर्काई सम्झिरहन्छु अनि फेरि फेरि सम्झिरहन्छु। यो जीवन यसै गरी कहिलेसम्म चल्छ होला? कुनै दिन त हिँड्दा हिँड्दै यतै कतै ढल्छ होला। यो जीवन यसै गरी कहिलेसम्म चल्छ होला? कुनै दिन त हिँड्दा हिँड्दै यतै कतै ढल्छ होला। के गर्नु त, परियाको बेहोर्नु छ आखिर आफै। समयले अझै कति कहिलेसम्म छल्छ होला।